नमस्कार है, म विवेश राई र साथसाथै हाम्रो यहाँ मायालु बस्ती अनि ढुकुरे बस्तीका दाजुहरू उपस्थित हुनुहुन्छ र हामी आज यहाँनिर तपाईँहरूको छेउमा दुई शब्द केही राख्न गइरहेको छौँ। यो चाहिँ विशेष गरी किनभने तपाईँहरूले हाम्रो पछाडिपट्टि देखिरहनु भएको छ है, यहाँनिर मैला कुचैला फ्याल्ने जग्गा र यता हाम्रो देब्रेपट्टि पनि छ। यहाँनिर चाहिँ मैलाहरू उता बजारतिरबाट लिएर यहाँनिर डम्प गरिने गरेको छ। हाम्रो विशेष अब सम्बन्धित निकायसम्म चाहिँ हाम्रो के कुरा छ भने यो मैलाहरू एउटा व्यवस्थित ढङ्गमा फ्याँकिनुपर्ने हो, किनभने यसको कारणले सर्वप्रथम त यहाँनिर हात्तीको अतिक्रमण बढिरहेको छ, आक्रमण एकदमै रातोरात यहाँ हात्ती आउने गर्छ यो मैलामा केही कुरा खाने। त्यसले गर्दाखेरि अब पर्यावरणलाई त असर परिरहेको छ र साथसाथै हाम्रो के भइरहेको छ भने यो मैलाको कारणले चाहिँ यहाँनिर हाम्रो यो जम्मै एरिया कृषि क्षेत्र परेकोले यहाँनिर बेसी कृषकहरू छन् र सबैको कृषकको आफ्नो गाई बाख्राहरू छ। यहाँ आएर मैला खाइदिने, मैला खाएपछि मान्छेको 10वटा 15वटा बाख्रा खोरै सकिने है, कसैको गाईहरू मरिदिने, यो सबभन्दा पहिलो समस्या भइरहेको छ। र अर्को कुरो चाहिँ अघि मैले भने यहाँनिर डम्पिङ गर्ने एउटा सुव्यवस्थित ढङ्ग भएको छैन भनौँ। यहाँनिर व्यवस्थित ढङ्गले कुनै पनि मैलाहरू फ्याँकेको छैन, यहाँ पनि फ्याँकेको छ, यहाँ पनि फ्याँकेको छ। हाम्रो भाग्यवश यहाँनिर फौजीको दाजुभाइहरू आउनु भएर अस्ति यहाँ सफा गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो दाहिनेपट्टि यहाँनिर एउटा डम्पिङ हाउस बनिएको छ, लाखौँ रुपियाँ खर्च गरेर त्यसको यहाँ निर्माण गरिएको छ, तर यसको प्रयोग अझसम्म भएको छैन। यो किन भएको छैन? हाम्रो गुनासो के हो भने मैला फ्याल्दै नफाल्ने होइन, तर मैला फ्यालेपछि त्यसलाई व्यवस्थित ढङ्गले फ्याल्ने, किनभने मैलाले कसैलाई पनि राम्रो गरेको छैन र गर्दैन पनि। यदि यो मैला कुचैलाहरू त्यो डम्पिङ घरभित्र फ्यालेर त्यसलाई सुव्यवस्थित ढङ्गमा त्यसलाई सेग्रिगेट गरियो भने यस्तो दुर्गन्ध पनि फैलिँदैन। अहिले हामीले हेर्दैछौँ यहाँनिर जताभावी प्लास्टिकै प्लास्टिक छरिएको छ, मैलाहरू काँचका टुक्रा, काँचका फुटेका बोतलहरू भुइँभरि छ र त्यसले गर्दाखेरि यहाँनिर मानिसहरू आउनु जानु पनि गाह्रो है, पशुहरूको खुट्टामा पनि चोट लाग्ने गरेको छ र यस्तो यस्तो धेरैवटा समस्याहरू हामीले यो मैलाको कारणले भोगिरहेका छौँ। र हामी सम्बन्धित निकाय अब माथिल्लो लेभलसम्म यो आवाज चाहिँ हामी उहाँहरूलाई पुर्याउन चाहन्छौँ कि यो मैलाको व्यवस्थापन चाहिँ कसरी गर्नुपर्ने हो, चाँडोभन्दा चाँडो हजुरहरूले यसमा चाहिँ ध्यान आकर्षण गरिदिनुहुन्छ भन्ने हामी सबै जनताको तर्फबाट अनुरोध गर्दछौँ। र विशेष गरी अर्को कुरा चाहिँ के छ भने यहाँनिर यो मैला कुचैला फ्याँकेकोले गर्दाखेरि यहाँनिर धेरै दुर्गन्धहरू फैलिने भएको छ, धेरैभन्दा पनि धेरै। अब यो रोडमा दिउँसो घाम लागेको बेलामा ओहोरदोहोर गर्नु सकिँदैन, जसको कारणले यहाँनिर एकदमै हिँड्नु नसक्ने अवस्था, यसको नराम्रो दुर्गन्धहरू आएर हिँड्नु नसक्ने अवस्था भएको छ पब्लिकमा, जसको कारणले पर्यावरणलाई पनि काहीँ न काहीँ क्षति पुर्याइरहेको हामीले महसुस गरिरहेका छौँ।
Press the bell icon on the YouTube app and never miss another update.